त्यस्तो सुसाइड गर्ने खालको मान्छे नै होइन। अब ऊ चाहिँ यहाँबाट जाँदाखेरि चाहिँ अब उसको बर्थडेमा भनेर गएको थियो। बर्थडेमा तिनजना मात्र त सेलिब्रेट गर्दैन होला, साथीहरू पनि बोलाउनु पर्छ।
अँ।
तर केटाले चाहिँ अब उसलाई अलि हुन्छ नि अब कुट्ने, अलि थर्काउने त्यस्तो गर्छ क्या।
ए भनेपछि
पीडितलाई न्याय पाइरहेको छैन। अब पीडित पक्षको मान्छेलाई पक्षपात गरिराखेको छ सिधा सर है।
अँ
अब मैले लास उठाएर, लास चाहिँ तपाईँको पुलिसले उठाएर लाग्यो होइन हस्पिटलमा, पुलिसले भेटेको नि हस्पिटलमा, हामीले भेटेको नि हस्पिटलमा, त्योलाई पनि त्यसैको लास काटेर खुवाएर त्यो लाससँग जिउँदै जलाउनु पर्ने, तर हामीलाई त त्यो त मिल्दैन।
अँ अँ
बारम्बार यस्तो भइरहेको छ हाम्रो नेपालमा।
अँ।
एउटा आमाले जन्म दियो, एउटा आमाको हामीले सुरक्षित गर्न सकेन। इन्सपेक्टर साहबले के भने हामीलाई, तिमीहरू बाहिर गइहाल, तिमीहरूको काम हो, तिमी को हो, ठुलो आवाजले गर्यो। त्यो कुर्सीमा त हामीले पठाएको भने सर, सरकारी कार्यालयमा हामीलाई त्यो भनेपछि हामीले
तपाईँलाई त्यस्तो भनियो?
Golche Sanchar, news and entertainment channel of Nepal.
त्यस्तो सुसाइड गर्ने खालको मान्छे नै होइन। अब ऊ चाहिँ यहाँबाट जाँदाखेरि चाहिँ अब उसको बर्थडेमा भनेर गएको थियो। बर्थडेमा तिनजना मात्र त सेलिब्रेट गर्दैन होला, साथीहरू पनि बोलाउनु पर्छ।
अँ, अवश्य।
तिनजना मात्र त गर्दैन होला। उसलाई चाहिँ अब त्यो मर्डर गर्ने भन्ने प्लानले बोलाएको उसलाई होइन। अब मर्डर प्लानले नबोलाएको भए त्यो जुन केटी, त्यो केटीलाई त केटाले अघिल्लो दिनदेखि बोलाएर राखिरहेको थियो नि त। उसलाई चाहिँ कस्तो गर्छ त्यो त हामीलाई थाहा छैन। उसले भनेअनुसार चाहिँ अब हुन्छ नि उसलाई कुट्ने यस्तो गर्ने गर्थ्यो।
अँ। जस्तै पछिल्लो अलिकति केही कुराहरू पनि हामीले केही जानकारीमा आएछौँ भने केटाले जुन जेनीको लागि केही खर्च पनि गर्नुहुन्थ्यो अथवा उहाँको बर्थडे सेलिब्रेसन गराउने कुरामा अथवा कुनै गिफ्टहरू अलि दिइरहनुहुन्थ्यो भन्ने कुरा पनि आएको छ। र पछि फेरि अर्को कुरा के आयो भने केटाले चाहिँ मैले मन पराएको होइन, जेनीले अलिकति बढी मलाई मन पराएको भन्ने कुरा पनि आएको छ। यो विषयमा हजुरलाई के लाग्छ यो पनि भनिदिनुहोस्।
त्यो केटाले चाहिँ झुटो कुरा बोलिरहेछ, किनभने अब मेरो साथीले उसलाई अब माया गर्ने भयो, मरिहत्ते नै गर्ने भयो। अब उसलाई छोडेको मान्छेसँग त अर्कोचोटि त जाँदैन होला, किनकि अब केटाले माया नगर्ने भए अब उसलाई अब लुगा किनिदिने, उसको बर्थडे मनाइदिने त गर्दैन।
तपाईँसँग कुनै त्यस्ता कुराहरू, गोप्य कुराहरू हुन्छ नि, हिजोसम्म तपाईँले लुकाइरहनु भएको कुराहरू, साथीले जेनीले तपाईँलाई भन्नुभएको कुराहरू, कसैलाई भन्न नसकेको कुराहरू केही छ तपाईँसँग लुकाउनु भएको कुराहरू?
त्यस्तो कुरा चाहिँ उसले त्यस्तो लुकाउँदैन, सबै कुरा भन्न त भन्छ होइन। तर केटाले चाहिँ अब उसलाई अलि हुन्छ नि अब कुट्ने, अलि थर्काउने त्यस्तो गर्छ क्या।
ए भनेपछि केटाले चाहिँ बारम्बार उहाँलाई कुट्ने पिट्ने थर्काउने चाहिँ काम गरिरहन्थ्यो, यो कुरा चाहिँ हजुरलाई जानकारी छ होइन?
हजुर।
त्यहाँबाट जेलिरहनु भएको छ कि त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँको सल्लाह सुझाव र त्यस्तो हत्यारालाई कस्तो खालको कारबाही हुनुपर्छ, त्यो दुइटै कुरा एकचोटि प्रश्न आउँछ।
अब हत्यारालाई चाहिँ अब कि त अब उसलाई जसरी मारेको उसलाई पनि त्यसरी नै मार्नु पऱ्यो, कि त उसलाई जन्म कैद दिनु पऱ्यो होइन।
अँ
अनि अब त्यो अब हुन्छ नि लभ गर्नु अगाडि केटाहरूको ब्याकग्राउन्डहरू बुझेर मात्र लभ गर्नुपर्छ होइन।
पीडितलाई न्याय पाइरहेको छैन। अब पीडित पक्षको मान्छेलाई पक्षपात गरिराखेको छ सिधा सर है।
अँ
अब मैले लास उठाएर, लास चाहिँ तपाईँको पुलिसले उठाएर लाग्यो होइन हस्पिटलमा, पुलिसले भेटेको नि हस्पिटलमा, हामीले भेटेको नि हस्पिटलमा।
अँ अँ
झुन्डेको ठाउँमा पुलिसले पनि गएर बर्बाद गरे होइन, हामीले पनि गरे होइन।
अँ अँ
किनकि हस्पिटलमा भेटिसकेपछि जब पहिला पालि हामी लास हुने ठाउँमा म पुग्दाखेरि हामीभन्दा अघिल्लो दुई तिनजना अगाडि मान्छे पुगिसकेको थियो, आमा पनि पुगिसकेको थियो।
अँ हजुर हजुर हजुर
आमाहरूलाई सबैलाई डाक्टरले बाहिर निकालेछ।
हजुर
बाहिर हामी जब त्यहाँ पुगिसकेपछि एम्बुलेन्स आइसकेको थियो।
हजुर
अनि मैले यसो सोच्यो, जो हतियारलाई समात्नै सके पाएको छैन, यो हतियारले यहाँ लिएर राखेपछि यो त अहिले लास हामीले छुनु मिल्दैन, त्यो उठाउनु मिल्दैन भने मैले। त्यो भन्दाखेरि अब किनकि यहाँ राख्ने ठाउँ होइन, टिचिङ हस्पिटलमा हो, यहाँ लास राख्नु मिल्दैन। अनि मैले डाक्टरसँग मैले जवाब गरेँ, तपाईँले यति मरेको लासलाई रिसिभ गरिसकेपछि रिसिभ किन गर्यो, राख्नु मिल्दैन त, टिचिङ हस्पिटलमा पठाउनु थियो, यो लास किन रिसिभ गर्यो यहाँ? अब तपाईँले यहाँबाट हामी लास लाँदैन, जबसम्म हतियार कहाँ छ हामी पत्ता नलगाएसम्म यो लास यहाँबाट कहीँबाट हटाउनु पाउँदैन। एम्बुलेन्सलाई मैले बाहिर निकालिदिएँ, एम्बुलेन्स जा।
हजुर हजुर
अब जब हामी चौकी गएर बुझ्छु त्यो हो कि होइन, साथी ततै बुझेर आएर मात्र लासलाई पछि हेरौँला, अहिले तपाईँको एम्बुलेन्स हटाइहाल भने हामी।
अँ
अब हामी तपाईँको बालाजी चौकी गयो, हामीले समातिसकेका छ, हामीले मुचुल्का लिएर आएका छ।
अँ हजुर हजुर
अब मुचुल्कामा लेखेको भनेको सर केही पनि छैन।
हजुर अँ
हजुरहरूलाई त फोटो देखायो हामीले, पुरै दाग छ, पुरै कानमा चोट लागेको छ, घाँटीमा पुरै काटेको डोब छ।
अँ जस्तो यो कुरा त मैले अघि यो कुरा उठाएको थिएँ कि मुचुल्क हजुरहरूले हेर्न पाउनुपर्छ, हेर्न पाइन्छ होइन, हजुरहरूलाई त्यो कुरा ज्ञान नहुन पनि सक्छ, तर यो कुराहरू जानकारी भएको थियो मुचुल्कमा यहाँ मतलब भनौँ न घाँटीमा दागहरू हामीले प्रश्न देखाएका छौँ, ज्यानमा रहेछ, कानमा रहेछ होइन, त्यो कुराहरू चाहिँ लेखिएको छ छैन, यहाँलाई ज्ञान छ त थाहा नभएको के हो यो?
पछाडि हजुर हामीलाई हेर्नै दिँदैन यहीँको डिएसपीले है, डिएसपीको नाम त्यो तपाईँको लेखेको छ छैन हामीलाई थाहा छैन सर, हामीलाई देखाउँदैन।
हजुर अँ
पुलिसले यति भन्छ कि हामीलाई के भने हामीले चाहिँ लेखेको, अब पुलिसले चाहिँ के भन्छ कि मुचुल्कोमा उठाएकै छैन त्यो होइन, मुचुल्कोमा हात उसले के भनिरहेको छ कि मुचुल्को हामीलाई देखाउँदैन, हामी अनुसन्धान गरिरहेको छ, हाम्रो काम हो, तिमीहरू बाहिर जाऊ।
हजुर, सम्भवतः त्यो मुचुल्कोमा पक्कै पनि उठाएको होला भन्ने हामी महसुस त्यो चिजलाई हामी उ गर्न सक्छौँ।
हजुर
तर अब तपाईँले त्यति भनिसके पछाडि तपाईँहरू गइसके पछाडि चाहिँ अब त्यहाँ एउटा लास भनौँ न एउटा तपाईँले आफूले भन्नुभएको छ, न प्रशासनले देख्यो न हामीले देख्यो, 81 ल्याएर हस्पिटलमा राखेको छ। अब हस्पिटलसम्म मरेकै मान्छे ल्याएको भनेर चाहिँ हस्पिटलले पुष्टि गर्ने होइन, अब उता आत्महत्या भनिरहने होइन, अब हत्या चाहिँ होइन कि भन्ने खालको शङ्का गर्ने होइन, यो पनि एउटा अलिकति शङ्का गर्ने विषयवस्तु हो नि त, किनकि न प्रशासनले देख्यो न तपाईँहरूले देख्नु भएको छ।
हजुर हजुर हजुर।
अब के भन्नु छ विषयमा?
मैले के भन्छु कि तपाईँको हत्या त आत्महत्या होइन, हत्या हो यो। किनकि तपाईँको झुन्डिएको मान्छे ठाउँमा प्रशासनले उठाउने हो, आफ्नै पीडितको व्यक्तिले उठाउने हो। तपाईँको उसले चाहिँ लिएर तपाईँको मलाई योलाई हत्या भनेर म केस यो कसरी म बुझ्छु भनेपछि उसले यहाँ बर्थडेमा बोलायो, बर्थडेमा बोलाएर उसले चाहिँ बोलाएर तपाईँको बर्थडेको सेलिब्रेट केही छैन त्यहाँ।
हजुर,
अनि तपाईँको उसले बोलाएर सकेपछि तपाईँको लास उसैले हस्पिटलमा पुऱ्यायो। अनि मान्छे मरिसकेको मान्छे लागेको, उसले भनेको छ झुन्डिएको, हामी विश्वास गर्छौँ सर, हामी गर्दैन कदापि पनि। अब किनकि झुन्डिएको मान्छेको त्यो पनि हामीले धेरै हेरेको छ, घाँटीमा त काटेको दाग छ, हजुरहरूले त्यो प्रष्ट देख्नु भएको छ, कानमा यत्रो दाग छ, पछाडि त्यो पुरै दाग छ।
हजुर हजुर, हजुर,
अब डाक्टरले भन्छ एउटा डोरीले, उसले भनेको छ कि झुन्डिएको त भनेको छैन, डोरीको कारणले मर्या हो, तर मान्छेले त्यो गरेर गर्नु पनि सक्छ, त्यसको चाहिँ विवरण आउनु बाँकी छ।
हजुर,
अब हस्पिटलबाट भनिरहेको छ हामीलाई जुन यो ल्याबमा जान्छ पुलिसले लाने, हामी लान्छु भन्दाखेरि उसले भन्छ ल्याब पुलिसको काम हो, ठिक छ। अनि पुलिस आएपछि ल्याबमा लागेपछि मात्रै तपाईँहरूले यो त्यो पाउँछ, यसको
त्यसो पोस्टमार्टम अब 2 दिन भइसकेको छ होइन, अब रिपोर्ट पनि आएको छैन भन्नुभएको छ होइन।
बुझिसकेको छ। हजुर
हुन त यो रिपोर्टको लागि हामी तपाईँहरू सबैले दबाब पनि दिनुपर्ने हुन्छ होइन।
हजुर।
अब के लाग्छ तपाईँलाई पोस्टमार्टमको रिपोर्टमा यो हत्या अथवा आत्महत्या के चाहिँ आउला जस्तो लाग्छ तपाईँलाई?
तपाईँको मैले हेर्दाखेरि सर अब त्यत्रो चोटपटक हुँदा हुँदै पनि डाक्टरको रिपोर्टमा तपाईँको एउटा डोरीले कसिएर मृत्यु भएको भनेर लेखाएको छ, उसको चोटपटकको बारेमा त केही लेखाएको छैन त्यसमा रिपोर्टमा। अब त्यस पछाडि त सर हामीलाई त एकदम सोरै लागिरहेको छ कि यो आत्महत्या भन्छन्, तर आत्महत्या गरेको होइन, तपाईँलाई यत्रो चोटपटक हुने त्यसको रिपोर्टमा हुनु पऱ्यो नि, यहाँ चोट लागेको छ, यहाँ यस्तो भएको छ। उसले त भनेको छ सिर्फ डोरीको कारणले ह्याङ्किङ भएको,
डोरीले अठ्याएर त्यो पहिला मारि अनि अब यो घटनामा जस्तै अन्य घटनाहरूमा धेरै प्रशासनले प्रहरीहरूले चाहिँ साथ नदिएको, सपोर्ट नगरेको भन्ने कुराहरू आउँछ होइन।
सिर्फ त्यही मात्र लेखाएको छ, हामीले हेरिसकेका छैन। हजुर।
यो घटनामा पनि हल्का केही कुराहरू चाहिँ आएको छ। अब दाइले यसलाई कसरी बुझ्नु भएको छ? प्रशासनले, प्रहरी प्रशासनले यो घटनामा साथ दिएको जस्तो लाग्छ अथवा के छ तपाईँको विचारमा?
मेरो विचारमा त प्रहरी प्रशासनले तपाईँको हामीलाई साथ दिइरहेको छैन। हामीले जो कुरा पनि गर्नु, केही कुरा गर्नु खोज्छु नि भित्र यस्तो भनेर हाम्रो काम हो, तिमीहरूको काम होइन, बाहिर जाऊ।
हजुर,
हिजो मैले डिएसपी साहबलाई नै भनेको सिधै, यति भयो भने हामी यहाँ जे पनि गर्न सक्छौँ, डिएसपीलाई नै हान्न सक्छौँ, मैले सिधा भनेको सर।
ए
इन्सपेक्टर साहबले के भने हामीलाई, तिमीहरू बाहिर गइहाल, तिमीहरूको काम हो, तिमी को ठुलो आवाजले गरे। त्यो कुर्सीमा त हामीले पठाएको भने सर, सरकारी कार्यालय म हामीलाई त्यो भनेपछि हामीले तपाईँको कुर्सी कसले राख्यो, सरकारी कुर्सी, तपाईँ जनताको कर उठाएर जनताको कर खाएर तपाईँ सरकारी टेबलमा बसिरहेको छ, जनतालाई अन्याय भएपछि न्याय दिने कि त्यो को हो भन्ने तपाईँको काम हो।
तपाईँलाई त्यस्तो भनियो? पक्कै पनि। हजुर
भर्तीको अवकात राख्नु परेन, भर्तीको इज्जत छै छैन, तपाईँको कुर्सी तान्नु नपरोस्, मैले सिधै भनेको इन्सपेक्टर साहबलाई।
हजुर,
हेर्नु, तपाईँको एउटा पीडितलाई न्याय दिने कि सर पीडितलाई बाहिर जाऊ भन्ने, तपाईँ आफै बुझ्नुहोस्।
पक्कै पनि।
तपाईँ यही प्रहरी प्रशासनले तपाईँले हामीलाई न्याय दिइराखेको छ छैन त हामी त्यतिको बुझेको छौँ। अहिलेको बच्चा त कोही पनि तपाईँको त्यो 17औँ शताब्दीको होइन नि, 21औँ शताब्दीको बच्चाले भर्खर जन्मेको बच्चा 3 महिना 6 महिनाको बच्चाले मोबाइल खेल्नु थाल्छ।
हजुर,
अहिलेको बच्चामा त्यत्रो ज्ञान नभएको कोही पनि छैन। अब तपाईँ हामी बुझिरहेका छ कि प्रहरी प्रशासनले हामीलाई केही पनि न्याय दिइरहेका छैन, अन्याय गरिरहेका छु।
अब के हुनेछ तपाईँहरूको कदम? अलि अब प्रशासनले अथवा सम्बन्धित निकायले तपाईँहरूलाई न्याय नदिने हो भने होइन, अब आत्महत्या नै यसलाई पुष्टि गरायो भने अब के गर्नुहुन्छ तपाईँहरूको? के छ यो टोलीको के छ? अब एउटा समितिले निर्णय त गर्ला नि केही न केही तपाईँहरूले।
हाम्रो सोच भनेपछि पीडितलाई न्याय चाहियो। हामी मिडिया मार्फत हुन्छ कि आन्दोलन गरेर हुन्छ कि सर, हामीले होइन केही न केही त्यो गरेर त न्याय त दिलाउनै पर्छ। आज हामीले एउटा आमाले जन्म दियो हामीलाई, त्यही आमालाई जन्म दियो नि, जस्तै पनि नारीले जन्म दियो हामीलाई, त्यही नारीलाई एउटा खेलाउना जस्तो गरेर त्यसलाई हत्या गर्यो, त्यो हत्यारालाई छोड्नु मिल्छ सर?
हो
जुन आमाले जन्म दिएको उसलाई नै हत्या गर्नु हाम्रो के हाम्रो दायित्व होइन नि।
हो,
जुन आमालाई हत्या गर्ने हत्यारालाई कडाभन्दा कडा सजाय उस्तै भएको भए हेर्नु सर, म त सोच्छु कि त्योलाई पनि त्यसैको लास काटेर खुवाएर त्यो लाससँग जिउँदै जलाउनु पर्ने, तर हामीलाई त त्यो त मिल्दैन, नमिल्ने तर हाम्रो आत्माले त यो भन्छ कि त्यही लास काटेर त्यसलाई खुवाएर त्यही लाससँग त्यसलाई जलाउनु पाओस्, त्यही मात्र सोध्छु। किनकि एउटा आमालाई बारम्बार यस्तो भइरहेको छ हाम्रो नेपालमा, एउटा आमाले जन्म दियो, एउटा आमाको हामीले सुरक्षित गर्न सकेन। हामी के विश्वमा हामीलाई के भनेर चिनिन्छ? वीर गोर्खाली। हरेक देशमा नेपालीको नाम यति ठाडो छ, तर अहिले कुलङ्कार भइसकेको
हाम्रो देशमा
पक्कै पनि दर्शकवृन्द, अब
छ।
पर्यटन आयो।
यहाँका अहिले पछिल्लो समय हेर्ने हो भने नारीमाथिको यो हिंसा।